यो पार्टी हाम्रो हो होइन, यो पार्टी खत्तम भयो भने धेरै सङ्कटहरू आउन सक्छन्, युवाहरूको भविष्य हो होइन। 4 महिनामा अधिवेशन हुँदैछ होइन। तपाईँलाई मैले एउटा राम्रो कुरा भनिदिन्छु है।
भनिदिनुहोस्, राम्रो सुन्न मन छ।
महाभारतको युद्धको समाप्तिपछि द्रोणाचार्य र भीष्म पितामह स्वर्ग गए र भीष्मले के भने भने द्रोणाचार्यलाई तिम्रो ज्ञानका कारणले गर्दा मानिसहरू मारिए भने होइन भने।
हो, द्रोणलाई भीष्मले
द्रोणले फेरि भीष्मलाई के भन्यो भने तिम्रो मौनताका कारणले मान्छे मारिए भन्न भने। अब तिमीले अवसर पायौ भने के गर्छौ भन्दाखेरि यदि हामीले अवसर पायौँ भने द्रोणले के भन्यो भने मैले शस्त्र सिकाउन्न, मैले अब शास्त्र सिकाउँछु भने। भीष्मले अब तिमी अवसर पायौ भने के गर्छौ भन्दाखेरि अब मौन बस्दिनँ, म बोल्छु भने। त्यसकारण यो सबैले अवसर पाएको कुरा त्यसबाट सिकेर हामी मिल्यौँ भने सबैको भविष्य राम्रो हुन्छ, मिलेनौँ भने सबैलाई अवसर अप्ठ्यारो हुन्छ, देशको भविष्य बन्छ, सबैको भविष्य भविष्यको लागि कांग्रेस देशको भविष्यको लागि हो। त्यसकारण मेरो दायित्व मेरो मिलाउने हो, त्यसकारण उता पनि हो यता पनि हो, कांग्रेस मेरो हो, देश मेरो हो, पार्टी मेरो हो, हाम्रो हो।
साथीहरूलाई सकभर अहिले अन्तिम समय पनि हामी पार्टीलाई एकताबद्ध बनाउन के प्रयास गर्नुपर्छ त्यसमा तयार छौँ हामी।
एकताबद्ध होला जस्तो छैन, अब त एकीकरण गर्ने होला होइन?
होइन, एकीकरण कहाँ होइन, विभाजित हुन नदिन।
विभाजित त भइसक्यो।
साथीहरू अहिले पनि छलफलमै हुनुहुन्छ। छलफल होइन, बस सभापतिसँग यहीँ कार्यवाहक हुनुहुन्छ, आउनु भएको छ, सभापतिसँग कुरा भएको छैन। यहाँ सबै साथीहरू अहिले हामी संवादमै छौँ सबैसँग। अहिले यो नेपालको प्रजातान्त्रिक आन्दोलनको पहिलो र प्रिय पार्टी, जनताले सबभन्दा बढी मन पराएको र प्रजातान्त्रिक पद्धति र संस्कार बसाएको पार्टी कमजोर भयो भने देश कहाँ पुग्ने हो, सबैको चिन्ताको विषय छ। हामी यसैमा छलफल छौँ।
तपाईँहरूको हस्ताक्षर कहाँ प्रयोग हुन्छ?
कुन हस्ताक्षर?
हस्ताक्षर अहिले लिइएको हस्ताक्षर के यता यहाँ माथि हस्ताक्षर सङ्कलन भएन, भएकै छैन।
कुन हस्ताक्षर? के को हस्ताक्षर छ? त्यस्तो हस्ताक्षर केही भएको छैन।
उपस्थिति जनाइएको छैन।
केन्द्रीय समितिमा त उपस्थिति त आज प्रत्येक केन्द्रीय समितिको मिटिङमा हुन्छ नि।
एकजना केन्द्रीय सदस्यले के भन्नुभयो भने हस्ताक्षर भइसक्यो, के लेख्ने हो त्यो त लेख्न बाँकी होला।
त्यस्तो कसले कुरा गर्छ तपाईँलाई? फेरि तपाईँ उड्काउने कुरा गरिरहनु भएको छ, होइन?
नउल्टाउनु के सुन्नु न, एकजना केन्द्रीय सदस्य सुन्नु न, भड्काउने कुरो नगर्नुहोस् है।
भड्काउने काम नगर्नु होला। होइन, अहिले भड्काउने कुरा नगर्नु नि।
के अरे एकजना केन्द्रीय सदस्यले के भन्नुभयो भने शान्त कुरा सुन्नु न, यहाँ शालीन कुरा, हस्ताक्षर लिइसकियो, के के लेख्नुपर्छ लेखिहाल्नुहुन्छ, हामी जाउँ अब हिँड्दा हुन्छ, हस्ताक्षर गरिसकेँ भनेर जानुभयो क्या।
त्यो होइन, चन्दाई उपस्थित भएको हस्ताक्षर गर्नुभएको, अरू हस्ताक्षर केही होइन। त्यति हो तपाईँहरूले भनेको, उहाँले भनेको होइन त कुरा।
होइन, अर्कैले हो।
किन? ल।
जुठो वार्ता मान्दैनौ भन्नुभएको छ, के वार्ता भयो, के जुठो भयो, के जुठा भयो भन्नुहोस् त?
तपाईँहरू मिडियाहरू जस्तै हामीले पनि सुनिरहेका छौँ, वार्ता गर्ने कुरो हुँदैछ, त्यो वार्ताको नाटक हामी मान्दैनौँ। विशेष महाधिवेशन नीति र नेतृत्व परिवर्तनको लागि बोलाइएको हो। नीति र नेतृत्व परिवर्तन भएन भने हामी यहाँबाट घर फिर्ता जाँदैनौँ, यहीँ रहन्छौँ।
भनेपछि विशेष महाधिवेशन अहिले सभापति र महामन्त्री बीच जुन वार्ता भइरहेको छ त्यसमा तपाईँहरूको असहमति हो?
हाम्रो असहमति के हो भने हलले जे भनेको छ विशेष महाधिवेशनको माग पुरा गर्नको लागि नीति र नेतृत्व परिवर्तन भएन भने हामी मान्दैनौँ। अब कोसँग कहाँ वार्ता भइरहेछ हामीलाई थाहा छैन।
भनेपछि नीति र नेतृत्व परिवर्तन जसरी पनि हुनु पर्यो भन्ने तपाईँहरूको माग हो।
जसरी पनि हो, जसरी पनि।
भनेपछि यति बेला नीति र नेतृत्व परिवर्तन हुने छाँटकाँट देख्नु भएन तपाईँहरूले भित्र हलभित्र?
किन हलभित्रका साथी, एकछिन, हलभित्रका साथीहरू नीति नेतृत्व परिवर्तनको पक्षमा हुनुहुन्छ, केही बिचौलियाहरू वार्ताको नाममा दलाली गराइरहेछन्, त्यसको विरुद्धमा हामी छौँ।
नीति र नेतृत्व परिवर्तन भएन भने हामी अब गरिदिन्छौँ। नीति एकछिन है, नीति र नेतृत्व परिवर्तन हुनु पर्यो, भएन भने यो अहिले नेपाली कांग्रेस पार्टी महाधिवेशन प्रतिनिधि छ, कुनै नेताको खल्तीमा छैन। त्यस कारणले महाधिवेशन प्रतिनिधिले जे निर्णय लिन्छ सुझबुझ गरेर लिन्छ। हामी यो गोप्य वार्ताले मान्दैन। नीति र नेतृत्व परिवर्तन हुनुपर्छ।
पछि अहिले महामन्त्री र सभापतिको जुन छलफल भइरहेको छ त्यसलाई चाहिँ तपाईँले मान्नु भएको छैन?
यो महामन्त्री र के अरे पार्टी सभापतिको पार्टी होइन, यो महाधिवेशन प्रतिनिधिको पार्टी हो। महाधिवेशन प्रतिनिधिले जे निर्णय लिन्छ नीति र नेतृत्व परिवर्तन हुनुपर्छ, यसको पक्षमा छौँ हामी। भएन भने महाधिवेशन प्रतिनिधिले पार्टीको नेतालाई छोड्दैन।
नेपाली कांग्रेसको यो दोस्रो विशेष महाधिवेशनले गाउँ दूर दराजबाट जुन महाधिवेशन प्रतिनिधिहरू आएका छन् त्यो यहाँ भात खान आएको होइन। यहाँ नीति र नेतृत्व परिवर्तन गरेर नयाँ ऊर्जाका साथ यो।
परिवर्तन हुनुपर्छ।
फागुन 21 गते हुने निर्वाचनमा नेपाली कांग्रेसले बहुमत दिलाउने गरी ऊर्जा लिन आएका हुन्।
भनेपछि नेतृत्व परिवर्तन हुने छाँटकाँट देख्नु भएन त अहिले तपाईँहरूले?
होइन, हामी हाम्रो नेताहरूप्रति विश्वास छौँ। आदरणीय
अनि विश्वास छ भने त बाहिर किन हुलदङ्गा मचाएको?
यो खबर हुलदङ्गा होइन, यो खबरदारी हो। केही बिचौलिया नेताहरूले, केही मुठीभरका नेताहरूले जसले पावरले एक्सर्साइज गरिरहेका छन्, त्यो यो विशेष महाधिवेशनलाई अल्झाउने प्रयास गरिरहेका छन्। त्यो अल्झाउने प्रयास नगरोस् भनेर यो खबरदारी हो, एकदम खबरदारी हो।
गर्नुभएको
यदि नीति र नेतृत्व परिवर्तन भएन, कुनै बाधा अडचन आयो भने यो विशेष महाधिवेशन प्रतिनिधि र आम नेपाली कांग्रेसका कार्यकर्ताले त्यो नेतालाई घेरा हालेर गर्नुपर्ने निर्णय गर्छ।
तपाईँहरू गर्नुहुन्छ, घेरा हाल्न तयार हुनुहुन्छ?
एकदम तयार छौँ, 100% तयार छौँ। त्यही ऊर्जाका साथ गाउँ गाउँबाट यहाँ हामी उपस्थित भएका छौँ।
विशेष महाधिवेशन भातकुण्डाको लागि भएको होइन, विशेष महाधिवेशन एकजना भातखण्डा गर्न गरिएको होइन।
यता छ, बन्द सत्र, सुन्नुहोस्, बन्द सत्र भइसकेपछि जे कुरा पनि हुन्छ त्यही बन्द सत्रको हलमा आउनुपर्छ। गोप्य ठाउँमा गएर कुनै पनि वार्ता हामी मान्न तयार छैनौँ। जे मान्छौँ तर त्यही समय त्यही हलमा आउनु पर्यो, त्यही सबै हामीहरूको बिच त्यही हलमा आउनु पर्यो, सबै आउनु पर्यो, सबै कुरा यही हुनु पर्यो, हामीहरूको बिच हुनु पर्यो।
वार्ता अहिले भइरहेको मान्न तयार हुनुहुन्न तपाईँहरू? यहाँभित्र हलमा आउनु पर्यो, सभापति पनि आउनु पर्यो, कार्यवाहक
गोप्य कोठामा केही व्यक्ति बसेर हामी मान्न तयार छैनौँ। जे गर्नु छ हामी एक रूपमा
हामी मान्ने लाइनमा छैनौँ, कोठे बैठकलाई मान्ने लाइनमा छैनौँ।
तयार छैनौँ हामी।
जे हुन्छ यो बन्द सत्रमा आम महाधिवेशन प्रतिनिधिले जे डिसिजन गर्छ त्यो सम्पूर्णले मान्य छ र यहीँबाट त्यो निर्णय हुन्छ।
ओके, ल आउनुहोस्, तपाईँ के भन्नु खोज्या?
खास कुरा के हो भने म यहाँलाई पनि भन्न चाहन्छु, जन्माइदिने ठुलो हो कि जन्मिने ठुलो हो?
जन्माइदिने ठुलो
जन्माइदिने बाबुआमा ठुलो होला नि। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति जन्माइदिने भनेको यो महाधिवेशन प्रतिनिधिहरूको, यो विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन प्रतिनिधिहरूले पहिले वडाका क्रियाशील साथीहरू, क्रियाशील साथीबाट चुनिएका क्षेत्रीय प्रतिनिधि साथीहरू, उनीहरूले जन्माइदिएका महाधिवेशन प्रतिनिधिहरू र महाधिवेशन प्रतिनिधिले जन्माइदिएको केन्द्रीय कार्य समिति हो। केन्द्रीय कार्य समितिमा आज बहुमत महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनबाट नयाँ नीति र नेतृत्व परिवर्तन गर्नुपर्छ, नीति मात्रै होइन नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर अधिराज्यभरिबाट संसारभरिबाट आएको। काङ्ग्रेसलाई एउटा रिफर्म गरेर जनताका माझमा जानुपर्छ, एउटा ऊर्जा लिएर जानुपर्छ, नेतृत्व पनि परिवर्तन गर्नुपर्छ। यही नेतृत्वले गर्दा देश खरानी भएको होइन, यही नेतृत्वले गर्दा सारा देश जलेर खरबौँको क्षति भएको होइन, यही नेतृत्वले गर्दा 72-72 जना मरेको होइन।
यही नेतृत्व भनेको शेरबहादुर देउवा
हो, शेरबहादुर देउवा पूर्णबहादुर खड्काहरूको नेतृत्वले जेनजी विद्रोह भएको होइन। अस्ति भर्खर भदौ 23-24 को जेनजी विद्रोहलाई पटक्कै बिर्सेर हाम्रा साथीहरूले पनि खबरदार प्रदीप दाई गुरु दाई, हाम्रो साथीहरूले पनि कोठे बैठक गरेर 40% 50%मा सहमति गरेर आउनुभयो भने तपाईँहरूलाई यो वीरगञ्ज मण्डलमा पनि खबरदारी गर्न चाहन्छु। किनभने यो महासमितिको अहिले जुन के अरे हाम्रो महाधिवेशनको विशेष बन्द सत्र भइरहेछ, बन्द सत्रमा पनि अलिकति निरङ्कुशता छाइरहेको छ।
भनेपछि गगन थापाले र दुवै महामन्त्रीहरू जुन छलफल गरिरहेका छन् यो तपाईँहरूलाई मान्य छैन।
मान्ने के मानेमा हुन्छ भने सबैभन्दा पहिला यहाँ हस्ताक्षर गर्ने बहुमत महाधिवेशन प्रतिनिधिहरूको माग भनेको केन्द्रीय कार्य समिति भङ्ग हुनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, एडप्ट कमिटी बनाउन सकिन्छ, तदर्थ कमिटी बनाउन सकिन्छ, एउटा सम्मानित मान्छेलाई राखेर यो नियमित महाधिवेशन गर्ने बेलासम्मको लागि त्यो सहमतिको कुरा हो। फेरि त्यसले चाहिँ वैशाखको यो नियमित महाधिवेशन पनि गराओस् र यहाँ आम निर्वाचनका लागि पनि एउटा बराबरी हिस्सा लिएर चाहिँ संसदीय बोर्ड गठन होस्, त्यसको लागि मान्न सकिन्छ। सहमति त्यता हो। पहिला शेरबहादुरले राजीनामा दिएर कार्य समिति विघटन गर्नुपर्छ, नत्र यो हलको म्यान्डेट भनेको गगन दाईले भन्नुभएको छ हलको म्यान्डेट मान्छु भन्नुभएको छ, हलको म्यान्डेट भनेको नयाँ नेतृत्व चयन गर्ने हो, निर्वाचन प्रक्रियामा जानुपर्छ। हलले त्यो भनिरहेको छ।
हलले त्यो भनिरहेको छ, तर उहाँहरू त
त्योभन्दा वार्तामा गएर 40 सिट हामीले सुनेका छौँ, तिमीहरू महामन्त्री भनेका तिमीहरू अझै पनि यो नेतृत्वमा पुग्न लायक भएका छैनौ। उनीहरूको कार्यकर्ताहरूले लेखेको स्ट्याटसहरू हेर्नु सामाजिक सञ्जालमा, बादशाहहरू भनिएको छ, बहर भनिएको छ। यो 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 कुराको घोर भर्त्सना गर्न चाहन्छौँ हामी। महामन्त्रीहरूले सिङ्गो नेपाली काङ्ग्रेस पार्टी हाँकिरहनु भएको छ। सिङ्गो नेपाली काङ्ग्रेस पार्टी मात्र होइन, अहिले सारा 50 लाख नेपाली युवाहरू यी दुईजना महामन्त्रीहरूलाई हेरेर बसिरहेका छन्। यदि अहिले पार्टी सहमति, पार्टी नफुटाउ भन्ने हाम्रो पनि चाहना हो, पार्टी सहमतिमा जानुपर्छ, तर केन्द्रीय कार्य समिति भङ्ग गरेर एउटा नयाँ सिराबाट जानुपर्छ, उही दिनको अवस्थामा जाउँ भन्ने कुरा हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।